माननीय मन्त्रीज्यू, हामी आज 2035 को पर्यटन ऐन बोकेर पर्यटन क्षेत्रमा काम गरिरहेका छौँ। हामीले कति पनि अप्ठ्यारो नमानिकन आज भन्नै पर्छ, पर्यटन क्षेत्रको आजको यहाँसम्मको विकास भनेको निजी क्षेत्रका कारणले भएको हो भन्ने कुरामा हामीले कति पनि अप्ठ्यारो मान्नु पर्दैन। सरकारले जति गरिदिनु पर्ने थियो त्यो गर्न सकिरहेको छैन। हामी यो या त्यो सरकारमा सामेल भएका मान्य मन्त्रीजीहरूको क्रिटिसाइज गर्न चाहँदैनौँ, तर यो हाम्रो बाध्यता हो। म यहाँलाई जसरी पहिलाका मान्य मन्त्रीजीहरू आउनुभयो जानुभयो, यहाँ पनि त्यसरी नै आएर जानुभयो भने इतिहासले यहाँलाई पनि यही कुरा भन्न बाध्य हुनेछ। तपाईँसँग हाम्रो ठुलो अपेक्षा छ दुईटा कुरामा। एउटा कुरा, तपाईँ अत्यन्त अध्ययनशील बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ। दोस्रो कुरा, तपाईँको भविष्य सुनौलो पनि हामीले देखेका छौँ, युवा पनि हुनुहुन्छ। त्यसैले तीन चारवटा कुरा गर्न सकिएन भने पर्यटनमा हामीले जतिसुकै चिच्याए पनि विकास हुने अवस्था छैन। नम्बर 1, हामी आज रोजगारीको लागि, रोजगार प्रवर्धनको लागि ठुलो कुरा उठाइरहेका छौँ। तपाईँले एउटा कुरा ऐनमा राखिदिनु भयो भने यहाँ लाखौँ आज हाम्रा चाहिँ युवाहरूले रोजगारी प्राप्त गर्न सक्दछ। त्यो भनेको no trekking without company, without guide or porter भन्ने कुरा पास गरिदिनु भयो भने दसौँ लाख आज हाम्रा चाहिँ युवाहरूले नेपालमा काम गर्ने अवसर खुल्दछ। यसको लागि मलाई लाग्दछ कर्मचारी वृत्त कन्भिन्स भइसकेको छ। यसलाई ऐन मार्फत सम्बोधन गरिदिन म आग्रह गर्न चाहन्छु। दोस्रो कुरा, कनेक्टिभिटी बेगर कुनै पनि मुलुकको पर्यटनमा आमूल परिवर्तन हुन सक्दैन। हामीसँग भएको बोइङ, त्यसमध्ये केही बोइङहरू विदेशमा अड्किएको अवस्था छ, केही बोइङहरू आज चल्न नसक्ने अवस्थामा छन्। नेपालका बोइङहरूको कुरा गर्दा विदेशीहरू अब चढ्नुहुन्न भनेर भन्दिन मात्रै बाँकी भएको अवस्थामा छ। त्यसैले यो लामो समयदेखि विवादमा रहेको हाम्रो चाहिँ जुन हवाई अड्डा छ, हवाई क्षेत्र छ, यसलाई तपाईँले पुनर्संरचना गरेर यसलाई हामीले नयाँ मोडलमा लानुपर्नेछ। 51% सरकारको अपनत्व रहने गरी 49% निजी क्षेत्रलाई दिएर कम्तीमा 10वटा बोइङ ल्याउनका लागि हामीले स्रोतको व्यवस्थापन गर्नुपर्दछ। यसमा यहाँले आइपिओ मार्फत हामीले यो काम पुरा गर्न खोजियो भने नेपाली जनता लागू यो लगानी गर्न तयार छन्। यसमा यहाँले चाहिँ राज्यको तर्फबाट ऐनमा संशोधन गरेर यो सधैँ हामीले पाल्न नसक्ने हात्तीको रूपमा रहेको यो व्यवस्थापन समिति, यो हवाई क्षेत्रको रहेको उड्डयन क्षेत्रमा देखा परेको चुनौतीलाई हामीले निर्मूल गर्नुपर्नेछ। तपाईँसँग यही अपेक्षा गरिएको छ। माननीय मन्त्रीज्यू, मलाई थाहा छैन यहाँले कसरी एनाउन्स गर्नुभयो। आज हवाई क्षेत्रमा दुईटा भाडा भएको कुराले हामी जहिले पनि हामी चाहिँ क्रिटिसाइज भएको हामीलाई राम्रो जानकारी छ। म त्यो एउटा नागरिक हुँ जसले नेपालगञ्जबाट हामी हुम्ला जाँदै गर्दा, डोल्पा जाँदै गर्दा, अन्य हिमाली क्षेत्रमा जाँदै गर्दा मान्छेको रूपमा होइन, हामी चामलको बोरा त्यहाँ जाने त्यहाँ अरू अन्य कृत्रिम वस्तु जस्तै हामीले चाहिँ त्यहाँ आफूलाई जोखिएर लान परेको पीडा हामीसँग छ। त्यो पीडा यहाँसँग पनि छ भन्ने कुरा मलाई जानकारी छ। हामीले मान्छे भएर टिकट पाउँदैनौँ, हामी वस्तु सरह जोखिएर जानुपर्ने बाध्यताभित्र हामी हुर्क्यौँ। यसैको बिचमा यहाँ पनि हुर्किनु भएको भएर होला अहिले चाहिँ नेपाली र विदेशीहरूको भाडा दर एउटै बनाउने कुरा बजारमा आएको छ। यो सन्दर्भमा ठुलो छलफल बहसको खाँचो मैले देखेको छु। नेपालीले तिर्ने पैसा बढाउनु भयो भने आज नै हवाई क्षेत्र बन्द हुने अवस्था छ। विदेशीलाई नेपाली सरह हामीले चाहिँ त्यो फियर कायम गरिदियौँ भने विदेशीहरूको कारणले चलेको त्यो हाम्रो हवाई क्षेत्र भोलि नै बन्द हुने अवस्था छ। यो दुइटैको बिचबाट हामी व्यवसायीहरूसँग बसेर, विज्ञहरूसँग बसेर छलफल गरेर यसको निराकरण निकाल्नुपर्ने बाध्यकारी अवस्था छ। यो विषयमा पनि म ध्यान आकर्षण गराउन चाहन्छु। माननीय मन्त्रीज्यू, हामीलाई लामो समयदेखि यो पर्यटन क्षेत्रको यो जुन चाहिँ इलिगल अपरेसनलाई कन्ट्रोल गर्नका लागि र चाहिँ हामीले केही पद्धतिमा ल्याउनका लागि हामीले टिम्स लागू गऱ्यौँ, पर्यटन बोर्ड र टान मिलेर। तर यो दुईटा संस्थाको बिचमा पारदर्शिताको कुरा उठाएर पटक पटक टानलाई दुःख दिएर जुन ढङ्गबाट आज ह्यासल्स गरिएको छ, म त प्रष्ट रूपमा भन्दछु, अहिलेकै शैलीको पर्यटन बोर्डको खाँचो छैन। पर्यटन बोर्डभित्र लम्पसार परेर स्रोतको चाहिँ दुरुपयोग गर्ने ठुलो एउटा चाहिँ सञ्जाल छ। त्यसलाई च्यात्नका लागि यङ इनर्जेटिक डाइनामिक लिडरसिप मन्त्रालयले पाएको बेलामा, बोर्डले पाएको बेलामा कर्मचारीहरूको बिचमा पनि बुझेका कर्मचारी टिम तपाईँले तय गर्नुभएको कारणले यसको पुनर्संरचनाको खाँचो छ। हामी राज्यको नाममा उठेका कुनै पनि पैसा सङ्घ संस्थाले आँखा लगाउनु हुँदैन भन्ने कुरामा हामी तयार छौँ। त्यसैले पर्यटन ऐन निर्माण हुँदा सङ्घीय तहको पर्यटन ऐन, प्रदेश तहको पर्यटन ऐन र स्थानीय तहको पर्यटन ऐन निर्माण गर्दै गर्दा एउटाले अर्कोलाई सहजीकरण कसरी गराइदिने भनेर वान डोरको आधारमा हामीले तिर्ने ट्याक्सहरू हामी लागू गर्नुपर्दछ। हामी पालिकामा छुट्टै, प्रदेशमा छुट्टै र सङ्घीय तहमा छुट्टै तिर्न सक्दैनौँ। हामी ट्याक्स तिर्न तयार छौँ। राज्यलाई बलियो बनाउने पक्षमा व्यवसायहरू जहिले पनि तयार छन्। आदरणीय मन्त्रीज्यू, अहिले चाहिँ हामीले काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै हामीलाई चाहिँ टिकटमा चाहिँ भ्याट लागू गराइएको छ, जसको कारणले नेपाली टिकट बजार आज बर्बाद भएको अवस्था छ। विदेशबाट टिकटहरू काटिन थालिएका छन्, जसले गर्दाखेरि हामीहरूको प्रतिस्पर्धी बजारबाट धेरै व्यवसायहरूले हात धुनुपर्ने अवस्था छ। यसमा तपाईँभन्दा पनि माथिल्लो लेयरमा मन्त्रीको हैसियतले यहाँले छलफल गराएर विशेष गरी यसमा चाहिँ हाम्रो अर्थ मन्त्रालयलाई बुझाएर हाम्रो व्यवसायीहरूसँग बसेर छलफल गरेर यो टुङ्ग्याउनु पर्ने अवस्था छ। आदरणीय साथीहरू, विषयवस्तुहरू धेरै छन्, धेरै कुरा उठाउनु पर्नेछ। अन्तर्राष्ट्रिय बजारमा हाम्रो प्रवर्धन आज निल भएको अवस्था छ। हामीले चाहे त्यो बेलायतमा हुने होस्, चाहे अमेरिकामा हुने होस्, चाहे त्यो जर्मनीमा हुने होस्, चाहे इन्डियामा हुने होस् या अरू कुनै कुनै मुलुकमा हुने प्रवर्धनमा पर्यटन बोर्डको भूमिका अत्यन्त शून्य देखिएको छ। यो भूमिकालाई निजी क्षेत्रका चाहिँ व्यवसायीहरूसँग बसेर, छाता सङ्गठनहरूसँग बसेर यसको लागि एउटा निश्चित तपाईँको चाहिँ समूह बनाएर यहाँको पालामा चाहिँ यसलाई बढी व्यवस्थित गराइदिनु हुनेछ। पर्यटन बोर्डको हामीले हिजो परिकल्पना गरेको भनेको प्रवर्धनको लागि हो। त्यसका लागि हामीले उत्पादन वृद्धि गर्ने र प्रवर्धन गर्ने कुरालाई पनि आइडेन्टिफाई गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। यसका लागि पनि यहाँले काम गर्नुहुनेछ। आदरणीय साथीहरू, विषयवस्तुहरू धेरै छन्, धेरै कुरा उठाउनु पर्नेछ। हामीलाई चाहिँ इन्सुरेन्सका कुरा छन्, हामीलाई चाहिँ हिमाली क्षेत्रमा आज धेरै हाम्रो चाहिँ गन्तव्यहरू आज बर्बाद भएको अवस्था छ। एउटा विभाज्य कोषको नाममा एनएमए जस्तो महत्त्वपूर्ण संस्था आज चल्न नसक्ने अवस्थामा पुगेको छ। मन्त्रालयले लेखिदिएको चिठीका कारणले त्यहाँको कर्मचारीले तलब खान नपाउने अवस्था सिर्जना भएको छ। नेतृत्वमा जाने मान्छेहरू लगलग आउनुपर्ने अवस्था छ। हामीले एउटा भोलिन्टियरिङ गर्न गएको संस्थामा हामी टेक्निकल मान्छेहरू होइनौँ, तर भोलिन्टियरिङ गर्न गएको संस्थामा गरेका सहीका कारणले व्यवसायहरू फर्किँदाखेरि ठुलो घरको लभ लेटरले हामीलाई पछ्याउने हो कि भन्ने कुराले हामी त्रसित छौँ। यो विषयमा पनि हामीले खुलेर छलफल गर्नुपर्ने अवस्था छ। त्यसैले आदरणीय माननीय मन्त्रीज्यू, आज हाम्रा ट्रेकिङ ट्रेलहरू सबै बर्बाद भएको छ। हामी विकास विरोधी होइनौँ। हामी विकासका सबै गन्तव्यहरूमा चाहिँ ट्रान्सपोर्टेसनका कुराहरू महत्त्वपूर्ण हुन् भन्ने कुरा बुझेका छौँ। तर ट्रेकिङको कुरा गर्दा, माउन्टेन एडभेन्चरको कुरा गर्दा हामीले अल्टरनेटिभ ट्रेकिङ ट्रेलहरू नदिइकन हाम्रो मान्यता प्राप्त विश्वव्यापी रूपमा स्थापित ट्रेकिङ ट्रेलहरू आज बर्बाद हुँदैछन्। त्यसको विकल्पमा सोच्नुपर्नेछ, नयाँ गन्तव्यहरू तयार गर्नुपर्नेछ। म आफै टानको अध्यक्ष भएको बेलामा बाजुराको बडी मालिकालाई बजारमा ल्याउनको लागि हामीहरूले एउटा फार्म टिप गरायौँ। विश्व बजारमा सुदूरपश्चिम, मध्यपश्चिम आज ओझेल परेको अवस्था छ। त्यसलाई विश्व बजारमा ल्याउनका लागि, हाम्रो सुदूर पूर्वलाई विश्व बजारमा ल्याउनका लागि हामीसँग एउटै कोसेढुङ्गा साबित हुने ट्रेकिङ ट्रेल भनेको त्यो ट्रान्स हिमालयन ट्रेल हो। हामीले ताप्लेजुङबाट दार्चुलासम्मको त्यो ट्रेललाई विदेशी दातृ निकायहरूको ध्यानाकर्षण गराउँदै तिनै तहको सरकारहरूलाई हामीले त्यसमा परिचालन गरेर सङ्घ संस्थाको समेत सहभागितामा, निजी क्षेत्रको समेत सहभागितामा हामीले एउटा सरल गन्तव्य निर्माण गर्नुपर्ने अवस्था छ। तसर्थ धेरै मुद्दाहरू हुँदाहुँदै पनि यी महत्त्वपूर्ण मुद्दाहरूमा यहाँले हामीसँग बसेर छलफल गरेर राज्यको तर्फबाट यहाँको अगुवाईमा हामीले देखिने काम गरेर यो उद्योगले सम्झने काम गरेर तपाईँको भविष्य पनि अझ माथि उज्जवल हुँदै देशको प्रधानमन्त्री, पार्टीको सभापति भएको हामी देख्न चाहन्छौँ। त्यसैले यो समयलाई कति पनि खेर नफालिकन हामी अगाडि बढ्नुपर्ने अवस्था छ।